म तपाईँहरूलाई एउटा कुरा सोध्छु, यदि 5 वर्ष अगाडि तपाईँहरूले नोबेल ब्याङ्कको सेयर किन्नु भएको भए आज तपाईँको पैसा डबल हुन सक्थ्यो, तर यदि एनआइसी एसिया किन्नु भएको भए आधाभन्दा धेरै घटेको पनि हुन सक्छ। दुवै ब्याङ्क्सहरू हेर्ने हो भने हामीले नेप्सेमा लिस्टेड छन्, तर दुवैको रिजल्ट हेर्दाखेरि टोटल्ली नै डिफरेन्ट पाइएको छ, किनभने एउटाको फन्डामेन्टल पोजिसन एकदमै स्ट्रङ भयो भने अर्को एकदमै विक भयो र यही फरक बुझ्ने तरिका हो रेसियो एनालाइसिस। आज हामी सातवटा सबैभन्दा इम्पोर्टेन्ट रेसियोजहरू कभर गर्नेछौँ, साथमा लेटेस्ट क्वार्टर थ्रीको डेटा कम्पेरिजन पनि गर्छौँ। यो भिडियो हेरेपछि तपाईँहरूले कुनै पनि नेप्सेमा लिस्टेड स्टकहरू 5 मिनटमा नै इभ्यालुएट गर्न सक्नुहुनेछ यो सातवटा रेसियोसँगै। इपिएस प्रोफिटेबिलिटीको मेजर कसरी गर्ने, आरओई इफिसियन्सीको मेजर कसरी गर्ने, बिबिपिएस ट्रु बुक भ्यालुको मेजर, पीई र पिइजी भ्यालुएसनको मेजर, पिबी बुक भ्यालुको रेस्पेक्टमा प्राइस के छ र डिभिडेन्ड यिल्ड प्यासिभ इन्कमको मेजर कसरी गर्ने। पहिला कुरा क्लियर गरौँ, तपाईँ कुन टाइपको मार्केट पार्टिसिपेन्ट हो? स्पेकुलेटर, टिप्स, मार्केट र चार्ट प्याटर्नमा किन्नुहुन्छ कि टाइम होरिजन डेली हेर्नुहुन्छ, विकली बेसिसमा चार्ट हेर्नुहुन्छ र आउटकम एकदमै भेरिएबल हुन्छ, कहिले प्रफिट छ त कहिले बिग लसेस छ। कि त तपाईँ इन्भेस्टर हुनुहुन्छ, कम्पनीको फन्डामेन्टल हेर्नुहुन्छ, रेसियोहरू हेर्नुहुन्छ र बिजनेस मोडल पनि हेर्नुहुन्छ। टाइम होरिजन यसमा हामीले राख्छौँ 3 वर्ष प्लसको। Outcome consistency compounding wealth generate गर्ने हुन्छ। यो भिडियो इन्भेस्टरहरूको लागि हो। ओभरनाइट नै 50% प्लसको रिटर्न चाहिन्छ भने यो भिडियो तपाईँहरूको लागि नहुन सक्छ, तर लङ टर्ममा वेल्थ बनाउन चाहनुहुन्छ भने यो भिडियो पक्कै पनि हजुरकै लागि हो। Ratio number 1, EPS, earning per share। यो बेसिक र सबैभन्दा वाइडली युज रेसियो। इपिएसले बुझाउँछ कम्पनीको हरेक सेयरले कति प्रफिट कमाएको छ एक वर्षमा। इपिएस भनेको total net profit by total outstanding share। Latest example हामीले क्वार्टर थ्रीको फिस्कल इयर 2082-83मा एभरेस्ट ब्याङ्कको हेर्छौँ भने एभरेस्ट ब्याङ्कको एनुलाइज इपिएस छ 32.35 रुपिज। यो सेक्टरमा सबैभन्दा धेरै हो। तुलनामा नबिलको हेर्छौँ भने 25.26 छ, ग्लोबल आइएमईको 15.4 छ र एनआइसी एसियाको मात्रै 1.4 रुपिज देखिन्छ। योबाट हामीले इम्पोर्टेन्ट लेसन सिक्न मिल्छ, trend matters more than snapshots। NIC एसियाको स्टोरी हेर्न जरुरी छ। 3 वर्ष अघि एनआइसी एसियाको इपिएसको कुरा गर्छौँ भने 27 रुपियाँ प्लसमा थियो, आज 1.4मा झरेको छ र नेट प्रफिटको कुरा गर्छौँ भने यो 91%ले डिक्लाइन भयो। यो ड्रामेटिक सिफ्टले सिकाउँछ कि हामीलाई कुनै पनि कम्पनीको इपिएस ऱ्यापिडली डिक्लाइन भइरहेको छ भने इमिडिएट एक्जिट कन्सिडरेसन गर्नुहोस्। सिङ्गल इयरको नम्बर भन्दा 5 इयर्स ट्रेन्डलाई धेरै इम्पोर्टेन्स दिनुहोस् र तपाईँहरूले रुल अफ थम पनि युज गर्न सक्नुहुन्छ। ब्याङ्कमा नर्मल्ली हामीले गुड इपिएस भनेको 15 रुपिस प्लसलाई सेट गर्न सकिन्छ। हाइड्रो पावरमा अलिकति भोलाटिलिटी धेरै हुन्छ, त्यसैले 10 रुपियाँभन्दा माथिको इपिएसलाई हामीले गुड मान्न सकिन्छ। इपिएस ग्रोइङ ट्रेन्डमा छ भने हामीलाई पोजिटिभ सिग्नल मिल्छ र त्यस्तो स्टकमा हामीले लङ टर्म वेल्थ जेनेरेसनको लागि पनि हेर्न सक्छौँ। Ratio number 2, ROE, return on equity। इपिएसले profit देखाउँछ भने आरओईले प्रफिटको क्वालिटी देखाउँछ। आरओईले बुझाउँछ कि सेयर होल्डरबाट उठाएको हरेक 100 रुपियाँले कति रिटर्न जेनेरेट गर्यो त कम्पनीले। आरओई भनेको net profit divide by total equity into 100%। Real कम्पेरिजनको कुरा गर्छौँ भने स्ट्यान्डर्ड चार्टरको आरओई छ 14.41 percentage, fiscal year 2081-82को audited report हजुरहरूले हेर्नुहुन्छ भने यो सेक्टरको सबैभन्दा टप टायरमा नै पर्छ। एभरेस्ट ब्याङ्कको कुरा गर्छौँ आरओईको भने 13.13 नै पर्सेन्टेज हामीले पाएका छौँ। यो पनि एकदमै स्ट्रङ हो। र नोबेल ब्याङ्कको कम्पेरिजन गर्छौँ भने 11देखि 12 पर्सेन्टेजको बिचमा बसिराखेको देखिन्छ। यो पनि सोलिड नै हो, तर एभरेस्ट ब्याङ्क स्ट्यान्डर्ड चार्टर ब्याङ्कसँग कम्पेयर गर्दा थोरै कमजोर मात्रै देखिएको हो। माथिको सबै ब्याङ्क्सहरू प्रफिटेबल छन्, तर स्ट्यान्डर्ड चार्टर र इबिएलको क्वालिटी जुन छ इक्विटी युटिलाइजेसनमा यो एकदमै इफिसियन्ट देखिन्छ। यो सानो डिफरेन्सले गर्दाखेरि नै 5देखि 10 वर्षको ग्यापमा हामीले हेर्छौँ भने ह्युज वेल्थ डिफरेन्स क्रिएट भएको देखिन्छ। यो भने कम्पाउन्डिङको म्याजिक हो। र आरओईको बेन्चमार्क सेट गर्दा हामीले नर्मल्ली हाम्रो नेप्सेमा एक्सेलेन्ट लेभलमा 15% प्लस आरओई जेनेरेट गर्ने कम्पनीजहरूलाई राख्न मिल्छ र गुड पोजिसनमा हामीले 12देखि 14% जेनेरेट गर्ने कम्पनीलाई राख्न मिल्छ। र एज अ इन्भेस्टर हेर्दाखेरि विकको कम्पेरिजन गर्छौँ भने 5देखि 7 पर्सेन्टेजलाई हामीले विक राख्न सकिन्छ। आरओई हाई छ भने खुसी नहुनु होला, साथमा डेप्ट टु इक्विटीको रेसियो पनि चेक गर्नु होला। एग्रेसिभ बरोइङले आरओई आर्टिफिसियल्ली इन्फ्लेट पनि हुन सक्छ। अब डेप्ट टु इक्विटीको रेसियो भनेको के हो भनेर बुझौँ है त। डेप्ट टु इक्विटी रेसियो।
भनेको कम्पनीले आफ्नो बिजनेस चलाउन कति डेट र कति ओन क्यापिटल प्रयोग गरेको छ भन्ने मेजर गर्ने हो। यो भनेको total debt by total share holder equity हो। यदि रेसियो धेरै नै हाई छ भने कम्पनी डेटमा धेरै डिपेन्डेन्ट छ भन्ने बुझिन्छ, जसले रिस्क बढाउन सक्छ। लो रेसियो भएको कम्पनी फाइनेन्सियली मोर स्टेबल मानिन्छ। फन्डामेन्टल एनालाइसिस गर्दा डेट टु इक्विटीको रेसियो इन्भेस्टरहरूलाई धेरै नै इम्पोर्टेन्ट इन्डिकेटर हो। सो तपाईँहरूले लङ टर्मको लागि कुनै पनि स्टकहरू हेर्दै हुनुहुन्छ भने डेट टु इक्विटी रेसियो चाहिँ के छ भनेर चेक गर्न चाहिँ नबिर्सिनु होला है त। Ratio number 3, BBPS, book value per share। यसलाई नेटवर्थ पर सेयर पनि भनिन्छ। बिभिपिएसले बुझाउँछ, यदि कम्पनी आज बन्द गरियो भने सबै एसेट बेचेर सबै लोन तिरिसकेपछि हरेक सेयर होल्डरलाई कति पैसा मिल्छ। यो लिक्विडेसन भ्यालु पनि हो। बिबिपिएस भनेको total equity divide by total outstanding shares। Latest quarter 3 fiscal year 2082-83 को डेटालाई हामीले हेर्छौँ भने एभरेस्ट ब्याङ्कको बिबिपिएस छ 244.21 रुपिज र यसको अहिले रिसेन्ट एलटिपी छ 712 रुपिजमा। र यसको बुक भ्यालुको कुरा गर्छौँ भने हामीले यसको रिसेन्ट बुक भ्यालु भन्दा अहिलेको एलटिपी 3.81 टाइम्सले बढेको देखिन्छ। यो अलिकति रिस्की हुन पनि सक्छ। नोबेल ब्याङ्कको कुरा गर्छौँ भने यसको book value per share 245 rupees आसपासमा देखिन्छ। यसको अहिलेको रिसेन्ट प्राइस 530 आसपासमा छ भनेपछि यो 2.15 टाइम्स हुन जान्छ। र स्ट्यान्डर्ड चार्टरको के छ? बिबिपिएस 215मा छ। यसको रिसेन्ट प्राइस 678 आसपासमा छ भनेपछि यसको ओभरअल अहिलेको बुक भ्यालु पर सेयर कति टाइम्समा छ त लेटेस्ट मार्केट प्राइससँग भनेर कम्पेयर गर्छौँ भने 3.15 टाइम्समा भएको देखिन्छ। र एनआइएमबीको कुरा गर्छौँ भने यसको बुक भ्यालु पर सेयर लगभग 200 रुपियाँमा छ र यसको प्राइस पनि लगभग त्यही नै रेसियोमा छ, 198 आसपासमा देखिन्छ भनेपछि 0.99 टाइम्स चाहिँ बुक भ्यालुमा छ भनेपछि यो कम्पनी बुक भ्यालु आसपास नै देखिन्छ, कहिले 2 रुपियाँ तल, कहिले 2 रुपियाँ माथि। नेपाल ब्याङ्कको पनि यस्तै नै सिनारियो छ भनेपछि यस्तो कम्पनीजहरू अलिकति सेफ छ भनेर चाहिँ बुझिन्छ। Book value per share rupees 100 अर्थात् फेस भ्यालु भन्दा धेरै माथि भयो भने कम्पनीले सेयर होल्डरहरूको ओरिजिनल क्यापिटल मल्टिप्लाई गरेको छ भनेर बुझिन्छ र यो एकदमै राम्रो हो। बुक भ्यालु पर सेयर 100 भन्दा कम छ भने कम्पनीले कोर क्यापिटल नै इरोड गरिराखेको छ र यो इन्भेस्टरहरूको लागि चाहिँ नराम्रो सङ्केत हो भनेर हामीले बुझ्न सकिन्छ। फर इक्जाम्पल, कुमारी ब्याङ्कको book value per share 134 छ। सेक्टरको एभरेज हेर्छौँ भने 190देखि 195मा छ। यो सेक्टर एभरेज भन्दा धेरै नै कम हो। र यसको एनपिएलको कुरा गर्नुहुन्छ भने 6.98 पर्सेन्टेज छ, जुन हामीले कम्बाइन गर्ने हो भने यो स्टक सिरियस वार्निङ हुन्छ र इन्भेस्टरहरूको लागि अलिक सेफ छैन भन्ने देखाउँछ। ब्याङ्क र हाइड्रोको बिबिपिएस कम्पेयर गर्ने हो भने ब्याङ्कको बिबिपिएस हायर हुन्छ, किनभने ब्याङ्कको रिटेन अर्निङ अलिकति धेरै हुन्छ र हाइड्रो पावरको लोवर हुन्छ। हाइड्रोमा हेभी डिप्रिसिएसन र यङ कम्पनीजहरू हुन्छन् मोस्टली। सो बिबिपिएस कम्पेयर गर्दा सेक्टरको कन्टेक्स्ट के छ त्यसलाई पनि बुझेर हजुरहरूले कम्पेयर गर्नुपर्ने देखिन्छ। हाम्रो फोर्थ रेसियो छ पिई रेसियो, भनेको प्राइस टु अर्निङ रेसियो। यो सबैभन्दा पपुलर भ्यालुएसन रेसियो हो र सबैभन्दा मिसअन्डरस्टुड पनि। पिई रेसियोले बुझाउँछ इन्भेस्टर कम्पनीको 1 रुपियाँको लागि कति रुपियाँ तिर्न तयार छन् त। पिई रेसियो भनेको market price divide by EPS अर्थात् अर्निङ पर सेयर। करेन्ट इक्जाम्पलहरू हामीले हेर्छौँ भने पिई रेसियोको कम्पेरिजन नोबेल ब्याङ्कलाई हेरौँ। नोबेल ब्याङ्कको अहिलेको प्राइस 527 आसपासमा छ, यसको इपिएस 26मा छ भनेपछि यसको पी 20 देखिन्छ। भनेपछि सेक्टरको हामीले ओभरअल अरू कम्पनीलाई पनि हेर्ने भने एभरेज के निस्किन्छ हेरौँ है त। एभरेस्ट ब्याङ्कको कुरा गरौँ, यसको प्राइस 712तिर छ, इपिएस एकदमै राम्रो छ, 32.35मा रहेको छ। यसको पीको कुरा गर्छौँ भने नोबेलभन्दा अलिकति माथि जान्छ, 22तिर देखिन्छ। र अब ग्लोबल आइएमईको कुरा गरौँ, यसको प्राइस के छ? 235 रुपिज आसपासमा देखिन्छ। अर्निङ पर सेयर के छ? 15.4मा देखिन्छ भनेपछि यसको पी के छ? 15.3 छ भनेपछि अलिकति कम्ती देखियो। र अब अलिकति हाई भएको कम्पनीलाई हेरौँ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। यसको प्राइस के छ? 678 रुपिज आसपासमा देखिन्छ। अर्निङ पर सेयर पनि एकदमै राम्रो छ, 27.57 रुपिजमा देखिन्छ। तर यसको पी अब यहाँनिर हामीले कम्पेयर गर्छौँ भने 24.6 देखिन्छ। यो मोस्ट एक्सपेन्सिभ हुन जान्छ। सो यसरी चाहिँ हजुरहरूले प्राइस चाहिँ कुन लेभलमा छ, सस्तो छ कि ठिक छ कि माथि छ कि भनेर कम्पेयर गर्न पनि सक्नुहुन्छ। र सेक्टरको एभरेज हेर्छौँ हामीले मिड 2026सम्म आइपुग्दा भने ब्याङ्कको एभरेज पीको कुरा गर्नुहुन्छ भने 15देखि 22को रेसियो चाहिँ हामीले पाएका छौँ। हाइड्रो पावर एकदमै भोलाटाइल सेक्टर हो। हाइड्रो पावरको कम्पेयर गर्छौँ भने 50देखि 80को रेन्जमा पाइन्छ। जस्तै केही कम्पनीको पिई हेर्नुहुन्छ भने सिएससिएलको 55 छ, बिपिसिएलको त 100 प्लसमा गएको देखिन्छ, एसएचपिसीको 83 आसपासमा देखिन्छ है। र इन्सुरेन्स कम्पनीजहरूको पिई कम्पेयर गर्नुहुन्छ भने नर्मल्ली 25देखि 35को बिचमा चाहिँ बसेको देखिन्छ। हाइड्रो पावरहरूको पिई ब्याङ्कभन्दा धेरै नै हुने गर्छ, किनभने इन्भेस्टरहरूले हाइड्रोलाई ग्रोथ प्लेको रूपमा हेर्छन्। ब्याङ्क भने अलरेडी एउटा म्याचुर बिजनेस नै हो। Ratio number 5, PEG ratio, price earning growth ratio। Peter Lynch wall स्ट्रिटको legendary investor हुनुहुन्छ, हजुरहरू सबैले चिन्नु नै भएको होला या सुन्नु नै भएको होला। यो उहाँले नै पपुलराइज गरेको रेसियो हो। पिइजीले पिईलाई कम्पनीको ग्रोथ रेटसँग डिभाइड गरिदिन्छ ताकि ग्रोथ एडजस्ट भ्यालुएसन हामीले थाहा पाउन सकौँ। लेटेस्ट इक्जाम्पलको कुरा गर्ने हो भने नोबेल ब्याङ्कको कमब्याकलाई हेरौँ है त। नोबेलको quarter 3 fiscal year 2082-83 को नेट प्रफिट थियो 6.76 अरब, लास्ट इयरको भन्दा 33.92 पर्सेन्टेजको ग्रोथ र इपिएस ग्रोथ लगभग 30 पर्सेन्टेजको थियो। पिई भने 20मा देखिन्छ भनेपछि र यसको पिइजीको कुरा गर्छौँ भने 0.67 देखिन्छ। यो अन्डर भ्यालुड रेन्जमा छ, मतलब नोबेलको ग्रोथको लागि मार्केटले अझै पनि फुल प्रिमियम तिरेर बाई गर्न तयार छ। यदि यो ग्रोथ सस्टेन गर्छ भने स्टकले आउट पर्फर्म पनि गर्न सक्छ। सो एकदमै ट्र्याक गरेर हामी बस्न चाहिँ सकिन्छ। पिटर लिन्चको फेमस रुल्स, पिइजी बिलो 1 छ भने अन्डर भ्यालुड, त्यसलाई हामीले पोटेन्सियल बाईको रूपमा हेर्न सकिन्छ। पिइजी 1मा छ भने त्यसलाई हामीले फेयर भ्यालुको रूपमा हेर्न सकिन्छ र पिइजी ग्रेटर देन 1 छ भने त्यसलाई चाहिँ हामीले अलिकति ओभर भ्यालु छ भन्न सकिन्छ र पिइजी 2 भन्दा पनि माथि छ भने त्यसलाई चाहिँ भेरी ओभर भ्यालुड मानेर हामीले लङ टर्म इन्भेस्टिङको लागि अभोइड गर्न पनि सकिन्छ है त। नेप्सेमा पिइजी क्यालकुलेसन कसरी गर्ने त? नेप्सेमा फरवर्ड एनालिस्ट एस्टिमेट लिमिट छ। प्र्याक्टिकल एप्रोच गर्ने हो भने लास्ट 3 वर्षको इपिएस ग्रोथ एभरेज लिनुहोस् अनि करेन्ट पिईसँग डिभाइड गर्नुहोस्। रिजल्ट इन्टरप्रेट गर्दा यो ग्रोथ सस्टेनेबल छ कि छैन भनेर जज गर्न सकिन्छ। रेसियो नम्बर 6, पिबी रेसियो अर्थात् प्राइस टु बुक। यो ब्याङ्किङ सेक्टरको लागि सबैभन्दा इम्पोर्टेन्ट भ्यालुएसन रेसियो पनि हो। पिबी रेसियोले बुझाउँछ मार्केट प्राइस भ्यालु बिबिपिएसको कम्पेरिजनमा कति प्रिमियममा ट्रेड गर्दै हुनुहुन्छ तपाईँ। करेन्ट ब्याङ्क सेक्टरको पिबी रेसियो मे 2026मा हेर्ने हो भने एभरेस्ट ब्याङ्कको पिबी रेसियो 3.81 छ भनेको प्रिमियम फर क्वालिटी देखिन्छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 3.15 देखिन्छ। नोबेल ब्याङ्कको हेर्ने हो भने 2.15 छ। ग्लोबल आइएमईको 1.32 देखिन्छ। एनआइएमबी ब्याङ्कको 0.99 देखिन्छ। बुक भ्यालुमै ट्रेड भइराखेको देखिन्छ। त्यो एकदमै गजब पनि हो लङ टर्म इन्भेस्टरहरूको लागि। नर्मल्ली हामीले पिबी रेसियो हेर्दाखेरि पिबी रेसियो मोर देन 2 छ भने गुड कम्पनी भन्न मिल्छ, क्वालिटी प्रिमियम छ यसको भन्न मिल्छ। पिबी रेसियो 1देखि 2सम्म छ भने फेयर भ्यालुएसनमा छ भन्न मिल्छ र पिबी चाहिँ 1 भन्दा तल छ भने डिप भ्यालुमा छ, बाई गर्दा हुन्छ भन्न मिल्छ। कि त कम्पनी एकदमै सिरियस प्रब्लममा छ, एनपिएल चेक गर्नुहोस्, इपिएसको ट्रेन्ड चेक गर्नुहोस् र कम्पनीको फर्दर मोर न्युजहरू चाहिँ तपाईँले चेक गर्नुहोस् भन्ने बुझिन्छ। सो पिबी एकदमै 1 भन्दा तल छ भन्दैमा ओहो यो त फेयर भ्यालुमा रहेछ, बुक भ्यालुमा नै रहेछ, किनिहालौँ भनेर चाहिँ आत्तिएर एकदमै छिटो किनिहाल्नु चाहिँ भएन। अरू फ्याक्टरहरूलाई पनि हजुरहरूले चेक चाहिँ गर्नु पर्यो। पिबी ब्याङ्कको लागि धेरै नै इम्पोर्टेन्ट छ। ब्याङ्कको balance sheet primarily financial assets भनेको क्यास, लोन, इन्भेस्टमेन्ट्सहरूले भरिएको हुन्छ। यी सबैको मार्केट भ्यालु रिलेटिभली ट्रान्सप्यारेन्ट नै छ। त्यसैले ब्याङ्कमा पिई हाइली रिलायबल छ र यो पिबीलाई चाहिँ हामीले हाइली ट्रस्ट पनि गर्न सकिन्छ इन्भेस्टमेन्ट गर्दा ब्याङ्क्सहरूमा। हाइड्रो पावरको ब्यालेन्स सिटमा टर्बाइन हुन्छ, ड्याम, इक्विपमेन्ट हुन्छ, सो मार्केट भ्यालु मेजर गर्न गाह्रो छ। त्यसैले हाइड्रो पावरमा पिबी लेस युजफुल हुन जान्छ। Ratio number 7, dividend yield। यो इन्भेस्टरलाई प्र्याक्टिकल्ली युज हुने रेसियो हो, किनभने यो direct passive income calculation tool जस्तै हो। डिभिडेन्ड यिल्ड भनेको annual cash dividend divide by market price into 100 percentage। Latest fiscal year 2081-82 को क्यास डिभिडेन्ड हेर्ने हो भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 19 पर्सेन्टेज क्यास डिभिडेन्ड दिएको छ भनेपछि 19 rupees divide by 678 अहिलेको लेटेस्ट मार्केट प्राइस हामीले गर्छौँ भने 2.80 पर्सेन्टेज हुन जान्छ। त्यसै गरी हामीले ग्लोबल आइएमईको हेर्छौँ भने 8 पर्सेन्टेजको क्यास डिभिडेन्ड छ र 8 पर्सेन्टेज डिभाइड बाई अर्थात् rupees 8 divide by 235 गर्छौँ भने 3.40 पर्सेन्टेज, यो चाहिँ अलिकति हाइएस्ट नै हुन जान्छ। अब यसकै कम्पेरिजनमा हामीले नोबेल ब्याङ्क हेर्छौँ भने नोबेल ब्याङ्कले दिएको थियो 12.50 पर्सेन्टेजको क्यास डिभिडेन्ड, अर्थात् 12.5 रुपियाँ डिभाइड बाई 527 गर्छौँ भने 2.37% आउँछ। क्रिटिकल रुल छ डिभिडेन्ड यिल्डमा चाहिँ, cash matters but dividend doesn't। Dividend yield calculate गरेको बेला क्यास डिभिडेन्ड मात्र काउन्ट गर्नु होला, बोनस सेयर्स इन्कम होइन। बोनस सेयर्स भनेको same pie just slice into more pieces भनेर हजुरहरूले बुझ्दा हुन्छ। यदि एउटा स्टकको डिभिडेन्ड यिल्ड सडनली 10% प्लस हुन्छ भने केयरफुल हुनुहोला। यो दुई कारणले हुनसक्छ, आइदर स्टक प्राइस क्र्यास भयो, यिल्ड आर्टिफिसियल्ली हाई बनाइएको छ, या कम्पनीले अनसस्टेनेबल डिभिडेन्ड पे गर्दैछ र नेक्स्ट इयर त्यो डिभिडेन्ड कट हुन सक्छ। हाई यिल्ड अलवेज गुड हुँदैन, सस्टेनेबिलिटी चेक गर्नु होला स्टक किन्नु अघि। अब यी सबै सात रेसियोहरूलाई कसरी युज गर्ने, यो सिम्पल फ्रेमवर्क फलो गर्नु होला हजुरहरूले। स्टेप 1, प्रफिटेबिलिटी चेक गर्नको लागि इपिएस ग्रोइङ हुनु पर्यो, आरओई 12% प्लसमा हुनु पर्यो, बुक भ्यालु पर सेयर 100 माथि हुनु पर्यो। यदि यो सबै यस छ भने तपाईँहरू स्टेप 2मा जानु होला भ्यालुएसन चेकको लागि। पीई सेक्टर एभरेज भन्दा कम छ कि छैन त्यसलाई चेक गर्नु होला र पिइजी 1 भन्दा कम छ कि छैन त्यसलाई चेक गर्नु होला र पिबी चाहिँ 3 भन्दा कम छ कि छैन त्यसलाई चेक गर्नु होला। यदि सबै यस छ भने स्टेप 3मा जानु होला तपाईँहरू। स्टेप 3मा हामी चेक गर्छौँ इन्कमलाई। डिभिडेन्ड यिल्ड 2.5% प्लस छ कि छैन, कन्सिस्टेन्सी कतिको छ त डिभिडेन्ड दिनेमा कम्पनीको। यदि सबै कुराहरू यस छ भने यो कम्पनी तपाईँको पोर्टफोलियोको एउटा क्यान्डिडेट हुन सक्छ। Quarter 3 fiscal year 2082-83 को डेटा अनुसार हामीले हेर्छौँ भने करेन्ट क्यान्डिडेट ब्याङ्क्सहरूमा एभरेस्ट ब्याङ्क, नोबेल ब्याङ्क, सानिमा ब्याङ्क जस्ता स्टकहरूलाई मोनिटर गर्न सक्नुहुन्छ। हाइड्रो पावरमा जानुहुन्छ भने हाइड्रो पावरमा हामीले रिसेन्टली टप 5 स्टकहरूको बारेमा पनि डिस्कस गरेका छौँ। माउन्टेन इनर्जी, चिलिमे हाइड्रो पावर जस्ता स्टकहरूमा तपाईँहरू जान पनि सक्नुहुन्छ। तर फाइनल डिसिजनमा चाहिँ हजुरहरूले लिँदा म्यानेजमेन्टको क्वालिटी के छ त्यो पनि चेक गर्नु होला, सेक्टरको आउटलुक के छ त्यो पनि चेक गर्नु होला, एनआरबीको पोलिसिजहरू के के छन् त्यो कुराहरूलाई पनि एकदमै मजाले चेक गर्नु होला र रेसियो भनेको प्री स्क्रिनिङ टुल मात्र हुन् भनेर हजुरहरूले बुझ्नु होला, कम्प्लिट पिक्चर चाहिँ होइन यो। सो रिसर्च गर्नु होला एभ्री पोटेन्सियल साइटमा, एभ्री पोटेन्सियल सेक्टरमा, त्यसपछि मात्र हजुरहरूले इन्भेस्ट गर्नु होला। यदि यो भिडियो हेल्पफुल लाग्यो भने आफ्नो फ्रेन्ड सर्कलसँग पनि हजुरहरूले सेयर गर्नु होला। कमेन्टमा कुन रेसियो सबैभन्दा युजफुल लागेको छ हजुरहरूलाई लेख्नुहोला र नेक्स्ट भिडियोमा यही कुरा डिपर डाइभ गर्न चाहनुहुन्छ कि अरू केहीको बारेमा जान्न चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला।